This episode is brought to you by Pulsar.
एउटै कुरा मात्र सकिन्छ जस्तो लाग्छ कि मलाई संसारमा, होइन? अरू सबै हामी जन्मिन्छौँ, हुर्किन्छौँ, होइन, बुढाबुढी पनि हुन्छौँ, होइन, पैसा पनि कमाउला, अब कोही लकी छन् भने पैसा पनि अलिअलि दुई चार पैसा कमाउलान्, होइन? अब कसैले अब किन्लान् ठुला ठुला महल, कसैले गएर अब हवाईजहाज खरिद गर्लान्, सबै थोक गर्लान्, तर त्यो सबै कुरा त बिलाएर जान्छ नि त। समयको कुरामा गर्नुपर्दाखेरि चाहिँ त्यही एउटा कुरा मात्र सकिँदै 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 गएर त्यो समय चाहिँ सदुपयोग कसरी गर्ने त, राइट टाइममा के कुरा चाहिँ गर्ने भनेर अहिलेको 21st सेन्चुरीको यङ मान्छेहरूलाई चाहिँ त्यो समयको भ्याल्यु थाहा छ कि छैन? हजुरहरूलाई के लाग्छ?
कतिलाई थाहा छ, कतिलाई थाहा छैन, होइन? हामीले थ्री क्वेसन भन्ने किताब च्याप्टर पढ्नु पर्थ्यो एसएलसीको टाइममा, होइन?
हजुर।
मोस्ट इम्पोर्टेन्ट तिनवटा प्रश्न हो। एउटा what is the most important person, what is the most important time, what is the most important work. महत्त्वपूर्ण काम के हो, महत्त्वपूर्ण मान्छे व्यक्ति को हो र महत्त्वपूर्ण समय कुन हो भन्दाखेरि प्रेजेन्ट टाइम। अहिले एकजना भनौँ कोही माग्ने बाटोमा भेटिरहेको छ, होइन? त्यो बेलामा उसलाई पैसा दिनु मन लाग्यो, त्यो बेला दिनु मन लाग्यो भने दियो भने आनन्द आउँछ। एकछिनपछि फर्केर आएर दिउँ भने गएपछि फर्केर नभइसकेको हुन्छ, त्यहाँ हुँदैन, दिनु पाउँदैन, होइन? त्यो ट्याक्क पर्नुपर्छ कि present time is the most important time हो। त्यो टाइमिङमा मेन टाइमिङको मेन पोइन्ट भनेको त्यो जे काम गर्नु सक्छ। जस्तो कुनै मान्छे बाटोमा घाइते भएर बस्यो, होइन? त्यो बेला उसलाई उपचार गर्नुपर्ने आफूले गर्न सक्यो भने आफूलाई त्यो गर्नुपर्ने काम त्यही हो, समय पनि त्यही हो, आफूले गर्नुपर्ने सेवा दिनुपर्ने व्यक्ति पनि त्यही हो।
कस्तो कस्तो सही कुरा, एकदम एकदम सही कुरा त। त्यसमा कुनै शङ्कै छैन, होइन? समयसँग चल्नु पनि त पर्छ नि त। हजुरहरू पनि त चल्नुभयो नि समयसँग, होइन?
एकदम चल्यौँ हामीले। अहिले हाम्रो जुन प्रगतिको कुरा छ, होइन, त्यसमा सबभन्दा पहिले टाइमिङमा हामीले के के चिज हाम्रो अगाडि साइन्सले हामीलाई के के दियो त्यसको पुरा युज गऱ्यौँ हामीले।
हजुर।
जब हामी थिएटरमा जन्म्यौँ नि, थिएटरको विकल्पै केही पनि थिएन त्यो बेलामा। जन्मिनु पर्ने थियो आर्ट फिल्डमा, थिएटरमा जन्मिनु पर्ने थियो, हामी थिएटरमा जन्म्यौँ है। त्यसपछि अनि रेडियो चाहिँ एकचोटि बोलिसकेपछि लाखौँ मान्छेले सुन्ने, अनि त्यो समयले त्यो रेडियो हाम्रो हातमा पारिदियो। अनि त्यहाँ बोल्यौँ, त्यहाँ बोलिसकेपछि लाखौँ मान्छेले सुन्ने भयो। अब फेरि साइन्सले अर्को के भने टेलिभिजनको विकास गरिदियो, होइन? अनि त्यसको पनि टाइमिङ हामीले लियौँ। त्यसमा बोलिसकेपछि, त्यसमा गइसकेपछि रेडियोमा आवाजले मात्रै चिन्थ्यो, अब टेलिभिजनमा आइसकेपछि अनुहारले चिन्ने भयो मान्छेले, होइन? त्यसको पनि उपभोग गऱ्यौँ। त्यसपछि अनि साइन्सले के भनेदेखि संसारमा जहाँ पनि ओहोरदोहोर गर्नलाई सजिलो बनाइदियो। अनि हामीले आर्टकै फिल्डबाट संसारका आदि जस्तो देशहरूमा घुम्यौँ, पर्फर्म गऱ्यौँ, होइन? अनि त्यो पनि त्यसको टाइमिङ पनि हामीले उपभोग गऱ्यौँ। अनि त्यसपछि अब अहिले डिजिटल युग भयो, होइन? डिजिटल युगमा अब हामीले पहिले गरेका कुराहरूलाई हामीले सेभ गरेर नराखेको भए, सेभ नभए भए अहिले हामीलाई अबको पुस्ताले सानो सानो भाइ बहिनीहरूले 10-12 वर्षको बच्चाहरूले चिन्दैन थियो होला हामीलाई, होइन? हामी बिलाएर जान्थ्यौँ। तर त्यो बेलामा हामीले यस्तो टाइमिङ यस्तरी मिलायौँ कि हामीले गरेको चिज एयरक्राफ्ट गरेर राखेको थियौँ, होइन? त्यसलाई अहिले हामीले युट्युबको जमाना छ, डिजिटल युगको जमाना छ, त्यसको पनि उपभोग गऱ्यौँ। अनि त्यसले गर्दा के भने हामी निरन्तर 41 वर्षदेखि 50 वर्ष भनौँ न, छुट्टा छुट्टै गरेको भिन्दै हिसाब हुन्छ होइन। अनि त्यो सबैको टाइमिङ हामीले उपभोग गर्दै गर्दै आयौँ क्या। त्यसैले आजको युवाहरूलाई विशेष गरेर यो प्रोग्राम, तपाईँको प्रोग्राम युथहरूले एकदम बढी हेर्नुहुन्छ, होइन? उहाँहरूको त यस्तो कि यस्तो बेलामा जन्मिनु भएको छ कि साइन्सको चाहिँ पुरा सदुपयोग गर्नु सक्यो भने हामी नेसनल मात्रै भयौँ, हामीलाई नेपाली भाषीले मात्रै चिन्छन्, होइन? तर आजको युवाहरूलाई अब ल्याङ्ग्वेजको बेरियर छैन कि हामीलाई, हामी साधारण स्कुलमा पढ्यौँ, हाम्रो ल्याङ्ग्वेजमा त्यति इन्टरनेसनल ल्याङ्ग्वेजमा त्यति धेरै कमान्ड छैन, होइन? अबको मान्छेहरूको ल्याङ्ग्वेजमा यति धेरै कमान्ड छ। अनि त्यसपछि यहाँ प्रडक्ट गरेको कुराहरू अनि उहाँहरू चाहिँ हामी नेसनल मात्रै भयौँ, उहाँहरू इन्टरनेसनल पनि बन्न सक्नुहुन्छ क्या। त्यति ठुलो दायरा फराकिलो हुँदै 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 गइरहेछ। अनि भाइले अघि भन्नुभएको थियो अब आजको युवाहरूले टाइमलाई कतिको ख्याल गर्छन् भनेर भन्नु पनि होइन। अनि त्यसमा चाहिँ अब कोही मान्छेहरूले चाहिँ टाइमलाई त्यसै वेस्टेज बनाएर पठाइरहनु भएको छ, दिनभरि मोबाइल चलाउने बस्ने, नन प्रोडक्टिभ कामहरू गर्ने। कोही मान्छेले त्यही मोबाइलबाट नै संसारलाई जोड्ने काम गरिरहेछ होइन। भनेपछि युथहरू चाहिँ हामीभन्दा धेरै एजुकेटेड पनि छन् र उनीहरूले चाहिँ यो समयलाई को सदुपयोग गरेर हामीभन्दा हामी एउटा भिन्दै किसिमको विद्वानमा गन्यौँ भनौँ न, तर ट्यालेन्टको हिसाबमा हेर्ने हो भने हाम्रा छोरा नातिहरू हामीभन्दा धेरै थाउजन्ड टाइम्स चाहिँ ट्यालेन्ट छन् क्या। किन उनीहरूलाई अहिलेको 2-5 वर्षको बच्चाले पनि त्यो मोबाइल मलाई चलाउन आउँदैन राम्रोसँग होइन, मोबाइलमा जति एप्स छ नि त्यो 3-4वटा मात्रै चलाउँछ होला, तर 5 वर्ष 6 वर्षको बच्चाले सबै खोल्ने, आफूले गर्ने, पोस्ट गर्ने, सबै काम गर्छ क्या। त्यो कति सार्प ब्रेन भएको चाहिँ मान्छेहरू, हाइब्रिडका मान्छेहरू जन्मिन थाले होइन। त्यसैले हाइब्रिडका मान्छेहरूले हाइब्रिडकै काम गर्छन् पक्कै पनि। र युवाहरूले चाहिँ टाइमको चाहिँ पूर्ण सदुपयोग गर्छन् भन्ने चाहिँ आशा छ हामीलाई।
हजुरहरू युवा हुँदाखेरि कस्तो हुनुहुन्थ्यो?
जवान थियौँ, बलियो थियौँ, चस्मा लाउनु पर्दैन थियो पढ्दाखेरि।
यसरी ठ्याक्कै टाइममै गएर चाहिँ अलार्म बज्दैन थियो होइन, ठ्याक्कै खाइहाल्नु पर्दैन थियो होइन, दबाई
औषधि खाने अलार्म बज्नु पर्दैन थियो, औषधिलाई हेपेर हिँड्थ्यौँ।
हरेक हजुर।
जमानमा युवामा म कस्तो थिएँ भन्दाखेरि ठ्याक्कै मेरो छोराहरू जस्तो थिएँ। अहिले हाम्रो छोराहरू छन् नि त्यस्तै थिएँ।
जहिले पनि त्यो एउटा स्पेसिफिक कुराहरू के त, जस्तै हुन्छ नि पोलिटिसियन जहिले यस्तै हुन्थे, पहिला पनि त्यस्तै थिए, अहिले पनि त्यस्तै छन् भन्ने कुरा त्यो हुन्छ नि, पहिले सुन्दै आउँछौँ नि हामी होइन, त्यो एउटा स्पेसिफिक भयो। अनि आफूभन्दा ठुलोले जहिले पनि एडभाइस दिने, जहिले पनि राम्रो कुरा भन्ने, तर जवान हुँदाखेरि हामी नसुन्ने होइन। अनि त्यसपछि एक्सपिरियन्सले बताउँछ भनेर जहिले पनि हुन्छ नि होइन, एउटा उमेर पुगिसकेपछि हुन्छ नि होइन, हजुरबाहरूले भन्नुहुन्छ नि होइन, एक्सपिरियन्स हो बाबु, मसँग एक्सपिरियन्स त त्यसै कारण म भन्दैछु भन्ने जुन कुरा आउँछ नि होइन, हजुरहरू सुन्नुहुन्थ्यो पहिला आफूभन्दा ठुलो व्यक्तिहरूको कुरा सुन्दाखेरि के हुन्छ नि यस्तो यस्तो कुराहरूमा के?
अब टिचरको कुरा सुन्नै मन लाग्दैन थियो होइन, कसरी टिचरले कसरी चाँडै क्लास सिद्धाउनु होला र जानु होला अथवा भाग्नु पाउला भन्ने चाहिँ त्यो एउटा त्यस्तो मनस्थिति थियो हाम्रो त्यो बेलामा। अनि अब सानो बेलामा अब मलाई अर्ती दिने, उपदेश दिने मेरो बुवा आमा चाहिँ चाँडै नै भित्र जानुभयो होइन। अनि दिदीहरू हुनुहुन्थ्यो, मेरो दिदी मसँगै बस्ने दिदी, 1-2 वर्षको मात्रै डिफ्रेन्स थियो। त्यो बेलामा यस्तो इगो हुन्थ्यो कि दिदी तिमीलाई के थाहा छ, तिमीभन्दा मलाई पो थाहा छ, म पो जान्ने भनेर उनीहरूले दिएको उपदेश पटक्कै मन नपर्ने होइन। अनि अब त्यो बेलामा चाहिँ अब साथीहरूले जुन लहर थियो साथीहरूको त्यसमै पनि रमाएर हिँड्ने। अनि पढ्ने विद्वान साथीहरूले हामीसँग सङ्गतै गर्नु खोज्दैन थियो, यसो सङ्गत गऱ्यो भने बिग्रिन्छ भनेर। अनि पढ्ने साथीहरूसँग टाढा टाढा भइयो होइन। अनि के के त्यो आवारापनले अनि त्यसपछि त्यो चञ्चलताले चाहिँ साथी बनायो क्या। तर त्यो चिज चाहिँ पछि गएपछि के भने यो आर्ट फिल्डको लागि काम लाग्ने भयो फेरि होइन। जुन म एकहोरो भएर विद्वान मात्रै भएर हिँडेको भएदेखि त्यो आर्ट फिल्डमा त्यो उल्फट्याङ्नेसको कामहरू, चटकी कामहरू काम लाग्दैन थियो। त्यो सानोमा गरेको आफूले गरेको एक्सपिरियन्सहरू त पछि गएपछि त टेलिफिल्मको स्क्रिप्ट बनाउनलाई, रङ्गमञ्चमा प्रस्तुत गर्नुको लागि त्यो आफूले त्यो गरेको सबै कामहरू पछि नराम्रो काम पनि काम लाग्न थाल्यो क्या। किनभने प्यारलली एउटा राम्रो पक्ष एउटा नराम्रो पक्ष हुन्छ नि, टेलिफिल्ममा भनौँ कि फिल्ममा भनौँ कि स्टेजमै पनि भनौँ कि एउटा राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ। नराम्रो पक्षको चाहिँ कुरा सिक्नै परेन कि आफूले गरेको कुरा सबै जान्ने हो।
मदन बहादुर र हरिबहादुर।
यो कहिलेको तस्बिर यो याद छ हजुरहरूलाई?
यो अंशबन्डा भन्ने हाम्रो एउटा हामीलाई एकदम मनपर्ने स्क्रिप्ट वाइज हेर्ने हो भनेदेखि यो एकदमै उत्कृष्ट
जुम इन जुम गर त।
यत्तिकै हो जुम।
हाम्रो चाहिँ एउटा क्रिएसन हो यो। यसमा चाहिँ अंशबन्डा भन्ने चाहिँ एउटा प्रोग्राम थियो हाम्रो। त्यो बेलामा चाहिँ अब पञ्चायत व्यवस्था थियो होइन। अनि अब
कति सालको कुरा यो हजुरले याद छ?
यो 37, 38, 39 सालतिर कुरा होला।
जन्मेकै थिएन म त।
40 सालको होला। त्यो बेलामा चाहिँ अब गभर्मेन्टले चाहिँ अब मिडिया गोर्खापत्र संस्थान थियो, अनि अब अरू प्राइभेट पत्रिकाहरू थिएन होइन। अनि त्यस रेडियो नेपाल थियो। अनि यो चाहिँ सबै गभर्मेन्टले आफूले युज गर्थ्यो। अनि यो टुँडिखेलको खुला मञ्च भयो। अनि त्यसपछि पिपलको बोट, न्यु रोडको पिपल बोटमा तपाईँलाई थाहै छैन होला, गणेश मान्जीहरू, कृष्णप्रसाद भट्टराईजीहरू त्यहाँ उहाँहरू त्यहाँ आएर उभिनुहुन्थ्यो, त्यहाँ आएर बोल्नुहुन्थ्यो। अनि त्यसपछि अंशबन्डा भनेको चाहिँ गभर्मेन्टको भागमा चाहिँ गोर्खापत्र संस्थान पऱ्यो, रेडियो नेपाल पऱ्यो, उसले त्यसबाट बोल्छ। अनि पब्लिक अब अरू प्रतिबन्धित राजनीतिक पार्टीहरूले चाहिँ खुला मञ्चमा बोल्छन्।
अनि त्यसपछि न्यु रोडको पिपल बोटमा बोल्छन् भन्ने चाहिँ त्यो सिम्बोलिकली त्यस्तै थियो। त्यसमा एउटा पार्ट थियो, कस्तो राम्रो छ क्या। अनि दाजुभाइ दुईजनामा अनि दाइ चाहिँ एकदमै चलाख होइन, अनि त्यसपछि भाइ चाहिँ अब ठिकै ठिकै सोझो।
भन्नु न।
अनि त्यसपछि गाई हुन्छ उनीहरूको एउटा। अनि गाई हुँदाखेरि चाहिँ अब गाई त अब हाम्रो हिन्दू धर्मअनुसार गाईलाई त केही पनि गर्नु पाइँदैन, भाग लाउनु पाइँदैन। त्यसपछि जिम्दैमा भाग लगायो क्या। अनि दाइले चाहिँ म अगाडिको लिन्छु भनेर अगाडिको लियो,
पछाडिको।
पछाडिको लियो, दाइले पछाडिको लियो।
पछाडिको लियो।
भाइ चाहिँ सोझो बिचरा, उसले चाहिँ अगाडिको दियो। अनि पछि त अब अगाडिको लिनेलाई त के अरे अब खुवाउनु पऱ्यो गाईलाई, भोक लाग्यो भने बेसरी घुवा ड्वा ड्वा कराउँछ होइन, घाँस लिएर आएर खुवाउनु पऱ्यो, पानी बोकेर लिएर आएर खुवाउनु पऱ्यो होइन। अनि त्यसपछि अगाडिको काम चाहिँ त्यो भयो। अब दुध दिँदाखेरि पछाडिबाट दिने भयो होइन, दुध जति सबै दाइले लिने भयो क्या। होइन? अनि बच्चा पाएपछि, बच्चा पाउँदाखेरि बाछा बाछी पाएपछि मिला भइहाल्यो नि त होइन। बाछा बाछी पाउँदाखेरि उसले लैजान्छ भने, किन भन्दाखेरि बाछा पनि पछाडिबाट पाउँछ नि त। अब मुखबाट जन्माउने भए मेरो हुन्थ्यो, पछाडिबाट जन्माउनु भएको हुनाले त्यो पनि दाइले लिन्छ भन्थ्यो क्या।
हुन्थ्यो।
त्यो चाहिँ सरकारको र पोलिटिकल पार्टी बिचको चाहिँ बिचमा द्वन्द्व हुन्थ्यो नि, त्यसको चाहिँ प्रतीक हो यो अंश बन्डा भन्ने एकदमै।
राष्ट्र ब्याङ्क पनि हाम्रै सम्पत्ति हो। अंश बन्डा गर्दाखेरि राष्ट्र ब्याङ्क कसको भागमा पऱ्यो भने राष्ट्र ब्याङ्क त मेरो भागमा पऱ्यो, राम्रै भयो नि त भने राष्ट्र ब्याङ्क मेरो भागमा पऱ्यो कि पैसा जति उसको भागमा पऱ्यो।
यो पनि धेरै अगाडिको तस्बिर, यो पनि धेरै अगाडिको तस्बिर। I'm sure त्यो फिल्मिङ गर्दाखेरि त्यो व्हाइट बोर्ड, त्यो व्हाइट ब्यालेन्स मिलाउनुको लागिको हो कि थर्माकोल छ।
थर्माकोल छ त्यो। त्यो यो मेरो विचारमा यो भकुन्डे भूतको सुटिङ गर्दाखेरि होला जस्तो लाग्छ मलाई। भकुन्डे भूत भन्ने एउटा हाम्रो फोहोर मैला व्यवस्थापनको सुटिङ थियो, त्यसको लागि होला सायद।
Ask Ranjan if we can के अरे टर्न अन the lights है, if just double check यसमा होइन। अहिले आएर हेर्दाखेरि यो कताको
हुङ्गी जाँदाखेरि त होइन कि हुङ्गी जाँदाखेरि
तर त्यहाँ जाँदाखेरि कोट चाहिँ लाएर गएको थिएन जस्तो लाग्छ मलाई।
कोट लगाएको थिएन त्यतिखेर।
This episode is brought to you by Pulsar.